यो चाहिँ दाईहरूको चर्च आउने ठाउँ हो साथीहरू। यस्तो दामी गराउनु भएको माथिपट्टितिर, अरू ठाउँ राम्रो नभए पनि यता माथि चाहिँ तल पाइ अनि जता कति राम्रो छ यस्तो पुरै यिनी नबजाउनु न, पुरै टाँगेर यस्तो बनाउनु भएको रहेछ। अनि यहाँ चाहिँ ठुलो हुनुहुन्छ, मादल बोक्नु भएको छ, कहाँ जानु लाग्नु भयो? हेलो भन्नु ठुलाई, हात हल्लाउनु
हाई।
ठुलो साथीहरू आशिष नबजाउ, एकछिन नबजाउनु भन्छु नि मैले तपाईँलाई, डिस्टर्ब हुन्छ। यिनीहरू दुई चाहिँ यहाँ बसेछ। तिम्रो नाम के हो? तिम्रो नाम के हो रे? माया। माया के? माया सुनार रे। महिमा घरती मगर र अरे घरती मगर कि पुन मगर? घरती मगर नि, बाठा मगर। महिमा बाठा मगर र के अरे माया, माया के अरे सुनार होइन, माया सुनार। साथीहरू यहाँ चाहिँ हाम्रो माइक छ अहिले दिउँसोको बेलुकाको लागि बर्थडेको लागि त कस्तो मान्छेहरू नबजाउनु। अनि साथीहरू यहाँ चाहिँ गिटार रहेछ, यस्तो दामी खालको गिटार। अन्त फेरि यहाँ चाहिँ यस्तो स्ट्यान्डहरू पनि रहेछ यहाँ टक्क लाएर। यहाँ चाहिँ दाईहरू बसेर यस्तो यस्तरी कसरी भनेपछि यस्तरी। हेलो हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ? म पनि बिग्र लाएर मान्छ, सन्चै आरामै छु भन्नुपर्छ साथीहरू। अनि के छ हलिचली? अनि आज इसु धर्म केटाकेटी के ए ए भन्ने ठाउँ यो चाहिँ साथीहरू, ए ए भन्ने ठाउँ रे होइन हो। अनि फेरि यहाँ चाहिँ देख्छ साथीहरू, यहाँ चाहिँ के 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 लेखेर टाँस्नु भएको, ए यस्तो यस्तो के के हो के के हो लेख्नु भएको। अनि यो चाहिँ बेलुका बर्थडे गर्ने ठाउँ हो नि त, त्यही भएर यति नै बर्थडे गर्ने भनेर साथीहरू। अनि नबजाउनु त, नबजाउनु भनेर कस्तो नबजाउनु के, एकछिन जे नपार्नु भने के। ल नु यो यस्तो देखाइनु, यो चाहिँ मर्चुङ्गा कि के भन्छ यसलाई पुरानो, यसको नाम के हो साथीहरू?
खै थाहा छैन।
ल कमेन्टमा भनिदिनु ल, यसको नाम चाहिँ म जानिनँ। अनि यहाँ चाहिँ कति राम्रो फुल पनि रहेछ साथीहरू, वाउ फुल पनि रहेछ दुईवटा, कसले बनाएको होला यति राम्रो?
यसको नाम झेली हो, झेली।
फोटो खिच्नु न एउटा
भइसकेको छ, भइसकेको छ।
फोटो।
ए फुच्चा, सिसा बोतलको, बोतलबाट बनाएको, घरै बनाएको यो त।
सिसा हो यो।
ढल्न
अनि साथीहरू यहाँ चाहिँ यस्तो बल पनि रहेछ, यस्तरी खेल्ने। यता यता राम्रोसँग भिडियो बनाऊ के
बनाइरहेको छु कि कस्तो होला है।
हिँड्नु बा, कहाँ जाने? नाच्दै नाच्दै बजाउनु न, नाच्दै मादल बजाउनु नजाने साथीहरू त्यस्तो छ नि। कम्मर हल्लाउँदै के बजाउ के। केटाहरू हाँसेर खिचिन्छ साथीहरू। यहाँ त ठुल्दाइले फेरि गिटार बजाउनु लाग्नु भएको त फेरि। गायक कलाकार कोही गायन बजाउने, कोही गायन बजाउने, कोही के, कोही यस्तो यो मादल बजाउने भएर बर्बाद भएको छ साथीहरू। यहाँनिर यिनीहरू चाहिँ सुतेर हेरिरहेको छन् एकदम साथीहरू। भाउ नबजाउनु अब, दुइटैले झिझो लाग्ने गरे साथीहरू। म चाहिँ गएँ अब।
फाइनल गाइस यति बेला चाहिँ म ठ्याक्कै पसलनिर आइसकेँ होइन। अब चाहिँ अब मेरो फोटो निस्किने बेला भइसक्नु लागेको छ। फोटो निस्किएपछि चाहिँ फर्किन्छु होला होइन। यहाँनिर चाहिँ यति बेला चाहिँ यस्तो यहाँनिर माला पसलहरू छ होइन। ठ्याक्क यहाँनिर आएर चाहिँ म फोटो बनाउँदैछु है त। फोटो पनि अब केही समयमा निस्किन्छ होला। दाजुले चाहिँ मिहिनेत सङ्घर्ष गरिराख्नु भएको छ यहाँनिर चाहिँ होइन। ए फोटो निस्किसकेको छ अरे। यहाँनिर चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँनिर एकजना बनाउनु लाग्नु भएको छ। मेरो चाहिँ निस्किसकिहाल्यो है गाइस। यस्तो खतरा खतरा स्वर्गद्वारीमा चाहिँ यस्तो यस्तो छ। स्वर्गद्वारीमा आउनुभयो भनेदेखिलाई मालाहरू, टिकीहरू अब के के चाहिन्छ है, जे भन्यो त्यो यहाँनिर पाउँछ गाइस।
काठमाडौँका गुन्डाहरू, हिरो गुन्डा।
यहाँ फोटो खिचेछन् मसित।
ए काठमाडौँको हिरो गुन्डाहरू जस्तो मान्छेहरू यहाँ आउनु भयो, फोटो खिच्नु भयो अरे। यहाँनिर आउनु होला, ठ्याक्क देख्न सक्नुहुन्छ। यहाँ अगाडि यो स्वर्गद्वारी पूजा के छ सामग्री भण्डार भन्ने ठाउँको तलतिर साइडमा सस्तो सस्तोमा छ अफर। गाइजहरू स्वर्गद्वारी घुम्न आउनु हुनेले यहाँ ठ्याक्कै आउनु होला। यहाँनिर म पनि गराएको नै हो। यस फोटो चाहिँ यस्तो रहेको छ। यहाँनिर चाहिँ यस्तो फोटो लिएर आएको छु छोरीको लागि होइन त। गिफ्ट चाहिँ मेरो छोरीले यस्तो फोटो दिइरहेको छु कि सुरुदेखि अन्तिमसम्म हेर्नु होला र लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। गाइस यति बेला चाहिँ ठ्याक्क म कोक लिएर आएको छु चारवटा होइन, सिद्धिएको रहेछ अनि त्यसै कारणले र अनि फोटो पनि बनाएर ल्याएको छु होइन। यो भित्र छ फोटो। फोटो चाहिँ कस्तो छ भन्ने कुरा हेर्न सक्नुहुन्छ।
ल त साथीहरू, आशिष चाहिँ मासु काट्दै हुनुहुन्छ यतातिर यसरी च्याप च्याप काट्नु भएको र अब यहाँ चाहिँ मासु यत्रो काटिसक्नु भइसक्यो। त साथीहरू, आजलाई भिडियो यति नै। सुरुदेखि अन्त्यसम्म फुल वाच गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला भन्दै आजलाई चाहिँ म बिदा हुन चाहेँ। Bye bye.